सर्वप्रथम त म अखिल असम गोर्खा छात्र सङ्घ खुवाङ आञ्चलिक समितिको तर्फबाट आज यस अन्तर्राष्ट्रिय नारी दिवसको विशेष क्षणमा म सबैजनालाई हृदयबाट नै अभिनन्दनको साथै शुभेच्छा प्रदान गर्दैछु। र आज हामीले घुग्लनी नेपाली गाउँको मजलिया विद्यालय खेलपथार मैदानमा जुन चाहिँ हाम्रो राजहुवा प्रेक्षागृह छ र यस प्रेक्षागृहमा हामीले आज गोर्खा नारी परिषद खुवाङ आञ्चलिक समिति र गोर्खा छात्र सङ्घ खुवाङ आञ्चलिक समितिले आज आन्तर्जातिक नारी दिवस साथै खुवाङ आञ्चलिक गोर्खा नारी परिषदलाई पुनर्गठन गर्ने एउटा कार्यसूची हातमा लिएका थियौँ र यस कार्यसूची आज सफल समापन भयो। र यस कार्यसूचीमा आउनुहुने जम्मै हाम्रो गण्यमान्य व्यक्ति साथै जिल्ला, आञ्चलिक, हर हर शाखाबाट आउनुभएको सबैलाई म धन्यवाद दिन्छु। उहाँहरूले आफ्नो व्यस्तताको माझमा पनि आएर आज यहाँ उपस्थित भइदिनु भयो। र साथैमा गोर्खा नारी परिषद खुवाङ आञ्चलिक समिति आज यहाँ पुनर्गठन भयो र यस पुनर्गठन समितिमा सभानेत्रीको रूपमा हामीहरूले छानेका छौँ श्रीमती मौसमी राईज्यूलाई, साथै सम्पादिकाको पदमा हामीहरूले छानेर लिएका छौँ सुनु भुजेलज्यू। उहाँलाई पनि म उहाँहरू दुवैजना लगायत जम्मै गोर्खा नारी परिषद खुवाङ आञ्चलिक समितिको जम्मै विषयबबियालाई म हृदयबाट नै अभिनन्दन प्रदान गर्छु र साथै आशा पनि गर्छु उहाँहरू आज एउटा नयाँ कमिटी गठन भयो र यस कमिटी एउटा दर्बिलो कमिटी बनोस् आगामी दिनमा, त्यही पनि आशा गर्छु म। साथै उहाँहरूको हामी गोर्खा छात्र सङ्घ खुवाङ अञ्चलिकको सहयोगमा र हाम्रो उद्योगमा जुन चाहिँ पनि कार्यसूचीहरू हुन्छ, त्यस कार्यसूचीहरूमा उहाँहरूले हामीलाई पूर्ण सहाय सहयोग अघि बढाउनुहुन्छ भनी पूर्ण आशावादी छु म। र फेरि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद साथै शुभेच्छा ज्ञापन गर्दैछु। धन्यवाद।